Prime Minister of Nepal, KP Sharma Oli, to Digital Nepal Conclave 2025. कार्यक्रमका प्रमुख अतिथिज्यूको आगमन सँगसँगै अब हामी बिस्तारै कार्यक्रमलाई अगाडि बढाउनेतर्फ लागिरहेका छौँ। लगत्तै राष्ट्रिय गान हुनेछ। यहाँहरू सबैजनालाई राष्ट्रिय गानमा सहभागिताको लागि म हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद। एक औपचारिक कार्यक्रम मात्र नभई एक साझा प्रयास हो, जहाँ डिजिटल नेपालको सम्भावना मात्र होइन, यसलाई नयाँ युगतर्फ डोर्याउने रणनीति पनि यही हलबाट निर्माण हुँदैछ। अग्रभागमा रहनुभएका सम्पूर्ण अतिथिवर्गलाई आइसिटी फाउन्डेसनका अध्यक्ष राजन लम्सालज्यूले स्वागत गरिरहनु भएको छ। यो स्वागतकै बिचमै मैले अब स्वागत मन्तव्यतर्फ लाग्ने कि भन्ने एउटा सानो सूचना पनि उहाँलाई दिइ नै हालेँ। हुन त स्वागत गरिरहनु भएको छ। अग्रभागमा रहनुभएका सम्पूर्ण अतिथिवर्गलाई स्वागत गर्ने बित्तिकै आइसिटी फाउन्डेसन नेपालका अध्यक्ष राजन लम्सालज्यूले सम्माननीय प्रधानमन्त्रीज्यू लगायत आज कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण विज्ञ व्यक्तित्वहरूलाई स्वागत गर्नुहुनेछ। So let's welcome Mr. Rajan Lamsal, Chairperson of ICT Foundation Nepal, for the welcome remarks along with Digital Nepal Conclave highlights.
आयोजना भइरहेको यो चौथो डिजिटल नेपाल कन्क्लेभ 2025मा उपस्थित हुनुभएका सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। रूपमा झन्डै 60 जनाभन्दा बढी स्पिकर्सहरू, विज्ञहरू यहाँ उपस्थित हुनुभएको छ। म उहाँलाई हार्दिक स्वागत गर्छु। यस कार्यक्रमलाई सहयोग गर्ने सहयोगी संस्थाहरू र विभिन्न निकायबाट प्रतिनिधि रूपमा आउनुभएका विभिन्न व्यक्तिहरूलाई म हार्दिक स्वागत गर्छु। यसरी कार्यक्रममा सहभागी र किनोटको लागि उपस्थित हुनुभएका गुगलका प्रतिनिधि डाक्टर काइल गार्डनर, उहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी निशान नायर पनि उपस्थित हुनुभएको छ, हार्दिक स्वागत गर्छु। You are delighted to extend a warm welcome, Doctor Kyle and Mr. Nishant Nair. Your presence in Nepal for the Digital Nepal Conclave 2025 as a keynote speaker and presenter is a great honor, and you look forward to your valuable insights that will inspire our nation's digital journey. यसै गरी विभिन्न देशका दूतावासबाट पाल्नुभएका विशिष्ट व्यक्तिहरू, राजदूतहरू, वैदेशिक निकाय र विकास साझेदारी संस्थाबाट पाल्नुभएका विशिष्ट व्यक्तिहरूलाई पनि म हार्दिक स्वागत गर्दछु। आजको यस कार्यक्रममा सम्माननीयज्यूको विशेष पावर संवाद सेसन रहनेछ। मलाई लाग्छ यो अत्यन्त महत्त्वपूर्ण र आकर्षक पनि हुनेछ। यसै गरी हामी कार्यक्रमको अन्त्यमा नेपाल सरकारका अर्थमन्त्री र गगन थापाज्यूको पनि पावर संवाद रहेको छ र विशेष गरी सञ्चार मन्त्रीज्यूले सबै सेसनहरूको एड्रेस गरेर अन्त्यमा सरकारको प्रतिबद्धता रूपमा एउटा एजेन्डा रूपमा पनि यसलाई अगाडि लिएर जानुहुनेछ। सरकारले पछिल्लो समयमा विशेष गरी सम्माननीयज्यू कार्यकालमा सरकारमा आइसकेपछि डिजिटल नेपाल र यसका एजेन्डा र आइटीका कुरा महत्त्वका साथ उठिरहेका छन्। उहाँको प्राथमिकता पनि छ यसलाई सुधार गर्न। गत वर्ष हामीले यही कार्यक्रमको तेस्रो एडिसनमा म्यारियट होटलमा भएको कार्यक्रम उहाँले विशेष संवाद गर्दै आइसिटीका यो प्रयासलाई सरकारले अझ अगाडि बढाउने गरी उहाँले योजनाहरू बनाउने प्रतिबद्धता पनि जनाउनु भएको थियो। त्यो बेला उहाँ अध्यक्षको हिसाबले, पार्टीको अध्यक्षको हिसाबले सहभागी हुनुभएको थियो। आज सरकारको अध्यक्ष र सम्माननीय प्रधानमन्त्रीको ज्यूले आज यहाँ संवाद गर्दै हुनुहुन्छ। मलाई लाग्छ अब हामीले चाहिरहेका पाइला, हामीले सोचिरहेका यो कुराहरू चाहिँ अब सरकारले अझ धेरै छिटो गतिमा अगाडि बढाउनेछ।
कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो क्लिकरमा क्लिक गर्दै डिजिटल नेपाल कन्क्लेभ 2025 को चौथो संस्करणको यो मोमेन्टलाई शुभारम्भ गर्दै हुनुहुन्छ। फाइनली भन्यो, thank you very much सम्मानज्यूलाई। हामीले स्क्रिनमा डिजिटल शुभारम्भ पनि गरिसकेका छौँ भने यो डिजिटल दियो, डिजिटल पानसलाई पनि हामीले समुद्घाटन गरिसकेका छौँ।
2 वर्ष अघि सार्वजनिक भएको आईआईटीएसको रिपोर्टमा नेपालले एक वर्षमै IT सेवा निर्यातबाट 515 मिलियन अमेरिकी डलर आम्दानी गरेको थियो, जुन हरेक वर्ष बढ्दो रहेको छ। IT सेवा निर्यातले नेपालको जिडिपीमा 1.5% को हाराहारीमा योगदान पुर्याएको छ। नेपालीहरूले अमेरिका तथा अन्य देशहरूबाट सुरु गरेका सफ्टवेयर केही कम्पनीहरू मिलियन डलरको कम्पनीका रूपमा विस्तार भइरहेका छन्। नेपालकै कम्पनीहरू पनि ग्लोबल विस्तारको क्रममा रहेका छन्। नेपाल डिजिटल रूपान्तरणको अभियानमा छ। सरकारी सेवाहरू प्रविधि मैत्री बन्दै गएका छन्। फिनटेक लगायत केही क्षेत्रमा उल्लेख्य प्रगति भएको छ। हाम्रा पहाड र गाउँहरूमा पनि इन्टरनेट विस्तार भइरहेको छ। मोबाइल डिभाइस र सामाजिक सञ्जालहरूको पहुँच बढ्दो छ। सरकारले पछिल्लो समय राष्ट्रिय परिचय पत्रको विस्तार र नागरिक एप मार्फत सार्वजनिक सेवालाई सहज बनाउने प्रयास गरिरहेको छ। साइबर सुरक्षा, ई कमर्स, स्टार्टअप, एआईको विषयमा नीतिहरू बनिरहेका छन्। E governance blueprint, Digital Nepal Framework 2.0 पनि आउने क्रममा छ। तर प्रविधिको विकास क्रम र यसले देखाएको असीमित सम्भावनाहरूलाई अझै हामीले उपयोग गर्न सकेका छैनौँ। विश्व मानचित्रमा हेरौँ त हामी आइसिटी विकासको इन्डेक्समा 140औँ स्थानतिर छौँ। ई गभर्नेन्स इन्डेक्समा 119, इनोभेसन इन्डेक्समा 109 र एआई रेडिनेस इन्डेक्समा 150औँ स्थानतिर छौँ। हामीले प्रविधि क्षेत्रलाई प्राथमिकतामा राख्न नसक्दा र यसको सही उपयोग गर्न नसकेर थुप्रै अवसरहरू गुमाइरहेका छौँ भन्नेतर्फ पनि हामीले सोच्नुपर्ने भएको छ। हाम्रा नीति तथा कानुनहरू प्रविधि र इनोभेसनको माग अनुसार अपग्रेड गर्न सकिरहेका छैनौँ। नेपाली ट्यालेन्ट्सहरूलाई देशभित्रै अझ भनौँ सरकारी सेवाको गुणस्तर अभिवृद्धिमा प्रयोग गर्न सकेका छैनौँ। वर्षेनी 15,000 IT विद्यार्थी ग्रेजुएट भइरहेका छन्, तर अधिकांश विदेशी रहेको यथार्थ छ। बीपीओ तथा आउटसोर्स IT कम्पनीहरूलाई राम्रो दक्ष जनशक्तिको कमी छ भने स्थानीय तथा देशभित्रै काम गर्ने कम्पनीहरूलाई सस्टेन र ग्रोथ गर्ने समस्या छ। टेलिकम कम्पनीहरूको पनि आम्दानी कमजोर देखिएको छ, जसको कारण 5G लगायत नयाँ प्रविधि विस्तारमा खर्च गर्न डराइरहेका छन्। स्टार्टअप र इनोभेसनलाई सरकारले 25 लाखसम्म सहुलियत ऋण दिन थालेको छ, तर इकोसिस्टम विकास हुन नसक्दा एक्सपान्सन तथा ग्रोथ सुस्त छ। सरकारी तथा ठुला कर्पोरेट क्षेत्रमा विदेशी कम्पनीका सफ्टवेयर र
प्रधानमन्त्रीज्यूले हामीलाई समय दिनुभएको छ। फेरि पनि उहाँको लागि ताली दिनु होला म रिक्वेस्ट गर्न चाहन्छु। र सुगारिका म्यामलाई thank you very much for such a warm welcome. Thank you very much. Good morning बाटै म सुरुवात गर्न चाहन्छु। गुड मर्निङ सर, सन्चै हुनुहुन्छ?
राम्रो छ।
डिजिटल नेपाल मिडिया नयाँ किसिमको कुराकानीको एउटा शैली हामी सुरुवात गर्दैथ्यौँ। त्यो समयमा मलाई अहिलेसम्म याद छ, सम्माननीय प्रधानमन्त्रीज्यूले समय दिनुभएको थियो र त्यो समय र त्यो कार्यक्रम हामीले गरिसके पश्चात देशैभरि त्यो शब्द मैले कसैलाई पनि चिनाउनु पर्दैन, त्यो शब्द रहेको छ पडकास्ट। त्यसको लागि प्रधानमन्त्रीज्यू thank you very much. 2022को लागि म अहिले thank you very much भन्दैछु। Thank you so much साथ दिनुभएको थियो त्यो समयमा, त्यसको लागि thank you. र यो नयाँ नयाँ टेक्नोलोजीलाई अप्नाउनुहुन्छ प्रधानमन्त्रीज्यूले स्वयं। सो म सुरुमै, मलाई थाहा छ मसँग अलिकति कम समय छ, म सुरुमै सोध्न चाहन्छु, 2019मा जब 1.0 डिजिटल नेपाल फ्रेमवर्कको कुराकानी आएको थियो, त्यो समयमा जब त्यो फ्रेमवर्क, त्यो खागा, त्यो ब्लु प्रिन्ट हजुरको अगाडि आउँदाखेरि हजुरलाई कस्तो लागेको थियो र हजुरले त्यो ब्लू प्रिन्ट अगाडि बढाउनुपर्छ भनेर भन्दाखेरि आज 6 वर्ष पश्चात र 2.0 पश्चात त्यो ब्लू प्रिन्ट कहाँ पुगेको छ र हजुरलाई कस्तो लागेको छ?
पहिलो कुरा त म खुसी छु यसकारण कि हामी दुनियाँभन्दा डिजिटल सेक्टरमा, आइसिटी सेक्टरमा धेरै पछाडि छौँ अथवा एकदमै अनभिज्ञ छौँ भन्ने स्थिति होइन। हामी सँगसँगै जसो हिँडिरहेका छौँ। हाम्रो सामर्थ्यका विभिन्न पक्षहरू छन्। त्यस सन्दर्भमा र दुनियाँमा पहिले जहाँबाट कम्प्युटिङ सुरु भयो, हामी त्यस बेला धेरै पछाडि थियौँ र हामी कहाँ अलिक पछि मात्रै कम्प्युटिङ टेक्नोलोजी यो आइपुग्यो र बिस्तारै बिस्तारै हामी सँगसँगै, अब त हामी दुनियाँ सँगसँगै छौँ। त्यसकारण मैले डिजिटल नेपाल भनेर डिजिटल नेपाल कसरी बनाउने भन्ने एउटा फ्रेमवर्क तयार गरौँ भनेर फ्रेमवर्क तयार भयो र त्यति बेला त्यो फ्रेमवर्क तयार हुँदाखेरि खुसी लाग्ने नै भयो। मैले नेपाललाई एउटा डिजिटल नेपाल र डिजिटल नेपाल भन्दा मैले त्यति बेला मलाई केही त्यसको अझ त्यति धेरै जानकारी थिएन कि हाम्रो लोकेसन डिजिटल नेपालका लागि कति उपयुक्त छ भन्ने कुरा, एआईको लागि कति उपयुक्त छ भन्ने कुरा, दुईटै हिसाबले एउटा नेचुरल यो कुलिङ सेन्टरै हो।
हजुर
अर्को कुरा चाहिँ अब यसमा हामीसँग ग्रिन इनर्जी धेरै नै छ। सायद डिजिटल नेपाललाई अगाडि बढाउनका लागि, त्यसलाई साकार पार्नका लागि वा डिजिटल सेन्टर यहाँ बनाएर यहाँबाट डिजिटल वर्क दुनियाँमा गर्नका लागि हाम्रो हिमाली भेग, त्यहाँको चिसोपन र त्यो कुलिङ कार्यका लागि, त्यसलाई चिसो पार्ने कामका लागि कुनै आर्टिफिसियल तरिका गरिरहनु नपक्ने खालको जुन अवस्था नेपालको छ, भौगोलिक अवस्था, त्यो अवस्था समेतले गर्दा हामी धेरै नै अनुकूल अवस्थामा छौँ। विश्वमै यसमा योगदान गर्न सक्छौँ। अहिले त हामी 1.5% जिडिपीमा कन्ट्रिब्युट गर्दैछौँ भने र अब 2% पुर्याउने हाम्रो यस वर्षतिर पुर्याउने लक्ष्य छ क्यारे।
हजुर
यसलाई अगाडि बढाउन सन्दर्भमा जुन हामी गरिराखेका छौँ, यसले आगामी दिनमा हाम्रो फ्युचर राम्रो छ र अब हामी अर्को चरणमा जाँदैछौँ डिजिटल फ्रेमवर्क टूको पक्षमा।
2.0 को कुराकानी थोरै म गर्न चाहन्छु, त्यसमा इन्टरनेट कनेक्टिभिटी अबको पुस्ताले र अब आउने अर्को 10 वर्षमा 2.0, 3.0, 4.0 गर्दै जसरी हामी अगाडि बढ्छौँ यो ब्लू प्रिन्टमा, त्यसबाट के चाहिँ आशा चाहिँ नेपाली जनताले पाउन सक्छ?
एउटा सानो मात्रै इक्जाम्पल म भन्न चाहन्छु। अहिले हामीले जसरी आइसिटीको प्रयोग गरेका छौँ, अनलाइन सर्भिसबाट गत वर्षको एसईको नतिजा जुन थियो त्यसबाट म अलिक दुःखी भएँ। सरकारको तर्फबाट हामीले तत्काल बजेट सजेट आइसकेको स्थितिमा धेरै केही गर्न सकेनौँ। मैले अस्कर अली जस्ता यङ साथीहरूसँग मद्दत मागेँ, तपाईँहरूले अनलाइन मार्फत पढाउने भोलिन्टियर कति गरिदिन सक्नुहुन्छ सर्भिस भनेर। 1,85,000 जति विद्यार्थीहरू जो एसई दिने विद्यार्थीहरू छन्, उहाँहरूले आफ्नो प्रयासमा त्यसलाई अगाडि बढाउनु भयो र अरू केही साथीहरू त्यसमा लाग्नुभयो, जसमा करिब करिब 48जना टिचरहरू, 200 भन्दा बढी मेन्टरहरू देशभरि प्रयोग गरेर र एक ढङ्गले भन्ने हो भने सानो प्रयासमा नै करिब करिब 14% वृद्धि भयो। यो चाहिँ आइसिटीको प्रभाव हो, डिजिटल।
61.81% रहेछ र डिजिटल शिक्षण अभियानको कुरा गर्दै हुनुहुन्छ हजुरले। मोबाइल उपकरण प्रयोगदेखि लिएर अनलाइन शिक्षादेखि लिएर लगभग 1,50,000 भन्दा धेरै विद्यार्थीहरूले चाहिँ पाउनुभयो यो सेवा। म यही सन्दर्भमा थोरै एउटा प्रश्न जोड्न चाहन्छु कि वित्तीय साक्षरता, जस्तै ब्याङ्क अकाउन्ट खोल्नेदेखि लिएर लोन कसरी लिनेदेखि लिएर सानो सानो कुरा जस्तो लाग्ला आजको दिनमा हामीलाई, तर हामीले त्यो कक्षा 8देखि नै सुरु गर्न सक्यौँ भने जस्तै यसमै म जोड्न चाहन्छु सामाजिक सञ्जालको साक्षरता।
जोगाऊ भन्ने अवस्था आइसक्यो। अनि बच्चा बच्चीले घरमा मोबाइल देख्छ नि, त्यो मोबाइल चाहिँ उनीहरूको यस्तो आकर्षणको विषय भएको छ, त्यसैमा खेल्ने कुरा छ, त्यसैमा थुप्रै कुरा त्यसमा छ नि। अब मोबाइल नै यस्तो चिज भइसक्यो कि त्यसमा जे खोजे पनि पाउने खालको स्थिति छ। त्यसले गर्दाखेरि बच्चा बच्चीको एउटा ठुलो आकर्षणको केन्द्र भएको छ। यसले खालि त्यो बच्चा बच्चीको गेमको लागि मात्रै होइन नि, त्यसमा उसले अरू पनि कुराहरू सिक्दै जान्छ। तर सानो उमेरमा बच्चा बच्चीलाई अलिक जोगाउनुपर्छ, किनभने त्यो गलत बाटोमा जान सक्छ, अरू कुरा हुनसक्छ।
हजुर
त्यसकारण अलिक उमेर सँगसँगै यहाँले भने जस्तै यो आइसिटी फर अल, यो खालि एउटा बिजनेस सेक्टरलाई अथवा आइसिटीमा जो इन्भल्भ छन्, जसले डेभलप गरिरहेका छ, जसले त्यसको कारोबार गरिरहेका छ, बिजनेस गरिराखेको छ वा त्यसको विभिन्न सेक्टरमा प्रयोग गरिराखेको छ, उनीहरूका लागि मात्रै होइन।
हजुर,
जस्तो हामीहरूका लागि मैले पनि एआईको भरपुर मद्दत लिन्छु।
हजुरले पनि अहिले यो समयमा पनि लिनुहुन्छ, मजाले लिनुहुन्छ, टाइम छुट्याउनुहुन्छ।
इन्फर्मेसन प्राप्त गर्नका लागि, अरू कुराहरूका लागि थुप्रै कुराहरूमा चाहिँ मैले मद्दत लिन्छु। इन्फर्मेसन प्राप्त गर्न, विभिन्न ठाउँका जानकारीहरू लिन, विभिन्न कुराहरूको बारेमा जानकारी लिन, च्याट जिपिटीलाई सोध्यो भनेदेखि उसले तुरन्त यसो गर, उसो गर, यस्तो गर, उसो गर सबै भनिहाल्छ। त्यसबाट आफूले चाहे जस्तो डेभलप गर्न सकियो। त्यसो भएर त्यो मैले पनि त्यसको प्रयोग गरिराखेको हुन्छु भने young generation they are more talent, त्यसकारण उनीहरूले प्रयोग नगर्ने कुरै छैन।
हजुर
अब हामीले हाम्रो एजुकेसनमा जस्तो मैले उहाँहरूसँग टेक्नोलोजी थियो, मैले उहाँहरूलाई प्रोत्साहित गरेँ यो देशका लागि। योभन्दा ठुलो कुरो के हुन्छ, हामीले प्रतिशत विद्यार्थीहरूको बढाउन सक्यौँ भने। पहिले मैले सरकारको तर्फबाट पनि यसमा केही जोडौँ, बढी योगदान हुन सकोस् भनेर लगभग 70% पुर्याउने मैले टार्गेट गरेको थिएँ। मैले बोलेको पनि थिएँ 70% नेक्स्ट इयर पुर्याउँछौँ भनेर। त्यति गर्न नसकेपछि मैले त्यसलाई संशोधन गरेँ कि 60 to 65% मैले पार्लियामेन्टमा बोल्दाखेरि भने मैले पहिले 70% भनेको थिएँ, तर अब 60 to 65% नतिजा चाहिँ एसईईमा हामी पुर्याउँछौँ पास हुनेहरूको, किनभने हामी यो काम गरिराखेका छौँ।
हजुर
अब त्यसलाई 5Gमा कसरी रूपान्तरण गर्ने त्यसतिर काम गर्दैछ।
हजुर,
हामीले एआई सम्बन्धी पोलिसी हिजो मात्रै डिक्लेयर गऱ्यौँ, कति हिजोतिर एआई पोलिसी हिजो मात्रै डिक्लेयर गऱ्यौँ।
एआई पोलिसी। हजुर
अथवा म टेक्निकल फिल्डको मान्छे होइन, म एआई सेक्टरको पनि होइन, आइसिटी सेक्टरको पनि होइन, म एउटा पोलिटिक्स गर्ने मान्छे हुँ। तर स्वाभाविक रूपमा कसरी आइसिटी सेक्टरलाई अगाडि बढाउने, एआईलाई कसरी अगाडि बढाउने, लेटेस्ट टेक्नोलोजी कसरी प्राप्त गर्ने, कसरी डेभलप गर्ने, कसरी प्राप्त गर्ने, हामी डेभलप पनि गरिरहेका छौँ र ट्रान्सफर पनि गरिरहेका छौँ। हामीले खालि अरूबाट लिने मात्रै होइन, अरूलाई दिने पनि गरी आफूले पनि डेभलप गर्नुपर्छ। त्यसकारण डेभलप एन्ड ट्रान्सफर, ट्रान्सफर भनेको एक्सचेन्ज हो, हामीले खालि लिने मात्रै होइन, टेक्नोलोजी दिने पनि हो। अबको समय भनेको जब टेक्नोलोजी उपलब्ध छ भने हामीले पनि डेभलप गर्नुपर्छ। र राखेको छ, के गरिराखेको छ, केमा उत्साहित छ। कृषिको क्षेत्रमा हामीले जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण भनेर ल्यायौँ, अहिले मैले त्यसको नाम प्रधानमन्त्री सन्त्री यस्तो कुनै पद व्यक्तिका नाम इत्यादिमा नराख्ने भनेर त्यसलाई राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भनेको छु। त्यस्ता सुपर जोनहरूबाट किसानले के लाभ लिएका छन् भन्ने कुरा, त्यस्तो सुपर जोनहरू त्यसको म सर्वे गर्न मिडियालाई भन्न चाहन्छु, सुपर जोनहरूमा जानुहोस्, हेर्नुहोस् र त्यसलाई प्रसारण गर्नुहोस्। कमसेकम किन नेगेटिभिजम मात्रै फैलाउने, हामीले पोजिटिभ एचिभमेन्ट के भएको छ, हाम्रो अर्थतन्त्रमा कति फरक परेको छ, कति पूर्वाधारमा कति फरक परेको छ, र पूर्वाधार बिना त विकास सम्भव छैन, पूर्वाधारमा कति प्रगति गरेका छौँ हामीले। अर्को पूर्वाधारको प्रयोगसँगै आधुनिक प्रविधिको प्रयोग कति गरेका छौँ, टेक्नोलोजीको प्रयोग कति गरेका छौँ। हामी त एकदमै अस्तिसम्म अत्यन्तै ब्याकवर्ड अवस्थामा रहेका देश हौँ नि, अहिले पनि एलडिसीमा छँदैछौँ, नेक्स्ट इयर हामी ग्रेजुएसनमा जाँदैछौँ डेभलपिङ कन्ट्रीमा। त्यो स्थितिमा हामीले जे हासिल गरेका छौँ, जे उपलब्धि गरेका छौँ र जनतामा जुन कुरा पुर्याएका छौँ त्यसलाई जनताले जसरी प्रयोग गर्न पाएको छ, र अहिले हाम्रा प्रयासहरू जसरी अगाडि बढेका छन् त्यसबाट मैले पाएको छु जहाँ जाँदाखेरि पनि पिपल are happy. केलाई अरे?
सोसल मिडिया बिल हजुर, सोसल मिडियाहरूलाई हजुर भनौँ न, स्पेसिफिक नाम तोकेर भन्नुपर्दाखेरि फेसबुक अथवा एक्स अथवा मेटा अथवा गुगल चाहिँ नेपालमै दर्ता गराउने जुन कुरा रहेको थियो त्यो कता पुगेको छ?
त्यो स्ट्रिक्टली लागू गरिनेछ, किनभने नेपालमा जे कुरा चल्छ चलाइन्छ, जुन कारोबार नेपालमा हुन्छ नेपालको कानुन अन्तर्गत हुनुपर्दछ, नेपाल सरकारले थाहा पाएको हुनुपर्दछ, नेपाल सरकार नेपाली जनताप्रति नेपाली कानुनप्रति उत्तरदायी भएको हुनुपर्दछ र यहाँबाट जो इन्कम गर्छ त्यसको ट्याक्स यहाँ तिर्नुपर्दछ, लाभको ट्याक्स यहाँ तिर्नुपर्दछ।
हजुर।
त्योभन्दा बाहिर बस्छु भन्ने छुट कसैलाई पनि हुँदैन। भने साह्रै लामो समय हो यो त यति छिटो छिटो डेभलप भइरहेको छ नि, यति तीव्रताका साथ डेभलप भइरहेको छ। त्यसर्थ म आफूलाई जसरी परिवर्तन गर्दैछ नि त्यसले, म आफैलाई समातेर घिसारिराखेको छ त्यसले, तानिराखेको छ त्यसले, म आफैलाई आफू सँगसँगै तानिराखेको छ त्यसले। अर्थात् त्यो त यति पावरफुल छ नि। मुखम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम भन्छ संस्कृतमा, भनेको बोल्न नजान्नेहरूले पनि बोल्न थाल्दछन् भने जस्तै जोसँग टेक्नोलोजी छैन नि। म यो झुलाघाट चिवा भन्ज्याङ यात्रामा थिएँ, लुकुम भन्ने एउटा ठाउँ छ सोलुखुम्बु जिल्लाको लुकुम भन्ने ठाउँ, त्यहाँ बुढी आमाहरूसँग बसेर फोटो खिचियो। अनि उहाँहरूले के भन्नुभयो भने फेसबुकमा राखिदिने, हामी तानिहाल्छौँ। बुढी आमाहरूको कुरा त्यो सुनेर हात हातमा मोबाइल छ, तपाईँहरूको क्यामेराको खिचेको चाहिँ हामी तानिहाल्छौँ नि, फेसबुकमा राखिदिनुहोस्। मलाई गजब लाग्यो, शब्द पनि तानिहाल्छौँ, फेसबुकमा राखिदिए पुग्छ। लुकुममा जस्तो दुर्गम ठाउँ, अलिकति मासतिर त हिउँै पर्छ, त्यहाँ पनि हिउँ पर्छ, तर सबै जस्तो मौसममा हिउँ पर्छ त्यसको माथि।
I'd like to request all our dignitaries on the front line to be on the stage for the group picture, along with all our patrons as well. Digital Nepal Conclave 2025, Digital Synergy Transforming Governance.